यथार्थ सत्य हो एक चेतन आत्मा परमात्मा, अद्वितीयता अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। सबैको संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप हो, त्यो एउटै छ, त्यसलाई एक भन्छ। संसारका हामी जे जति भए तापनि वास्तविक स्वरूप एउटै छ, त्यो चेतन हो, त्यसको नाम चैतन्य, शुद्ध चैतन्य। यो सबैको अधिष्ठान हो। यो अधिष्ठान भनेको के हो भने सबैको आधार। जस्तो दृष्टान्तमा डोरीमा, बाटोमा डोरी छ, अँधेरो अँधेरो छ हिँड्ने बेलामा, कसैले त्यसलाई सर्प भन्छन्, डराउँछन्, कसैले त्यहाँ लट्ठी रहेछ, लामो लामो मोटो मोटो लट्ठी रहेछ हुन्छ। अनि फेरि बर्खाको याममा त्यहाँ त्यो संसाझमा अलिक टल्किया जस्तो पनि हुन्छ, अनि पानीको कुलो रहेछ पनि भन्छ, फेरि मसिनो सानो कुलो। तर आधार एउटै डोरी मात्रै हो। फेरि त्यहाँ बाटामा डोरीदेखि अरू केही छैन, तर अब सौसाँझ छ अनि बर्खा याम पनि छ। अब कसैले त्यसलाई साँप भनेर डराइया हुन्छ, कसैले त्यसलाई लट्ठी रहेछ भनेर त्यसरी धारणा राखिएको हुन्छ। बर्खामा पानी ठाउँ ठाउँ बगिराखेका हुन्छ, यहाँ पनि पानी बगिया रहेछ भन्ने पनि हुन्छ। त आधार एउटै हो, त्यहाँ डोरी मात्रै छ, डोरीदेखि अरू त्यहाँ केही छैन। यथार्थमा त्यो भोलिपल्ट घामको उज्यालोमा त्यही बाटो हिँडियो भने त्यहाँ डोरी मात्रै फेला पर्छ, त्यहाँ सर्प पनि फेला पर्दैन, अनि जलधारा पनि फेला पर्दैन, लाठी पनि फेला पर्दैन। त्यस्तै के छ भने सर्वाधिष्ठान भन्छ, सबैको आधार त्यो एउटै हो, त्यो चेतन हो, त्यसलाई शुद्ध चैतन्य भनिन्छ, त्यसलाई शुद्ध चैतन्य भनिन्छ, छोटकरीमा चेतन भनिन्छ। त्यस्तै संसार कोही तमगुणीको संस्कार होला, कोही रजगुणीको संस्कार होला, कोही सत्वगुणीको संस्कार होला। अब तामसी गुणवालाहरूले जथाभावी गर्छन्, जे पनि गर्छन्, जे पनि खान्छन्, जे पनि गर्छन्, जसो पनि गर्छन्, त्यो तामसी स्वभाव हो। राजसीमा त्यस्तो जथाभावी गर्दैनन्, तर त्यो पनि सत्वगुण जस्तो होइन। रजोगुण तमोगुण भन्दा त राम्रो हो, तामसी संस्कार भन्दा त राजसी संस्कार धेरै माथिको हो, तर सात्विक स्वभाव जस्तो उत्तम चाहिँ नै होइन। यसरी कसैको राजसी स्वभाव हुन्छ, कसैको सात्विक स्वभाव हुन्छ। यो अक्सर धार्मिक मानिसहरूको यस्तो स्वभाव हुन्छ, सात्विक स्वभाव हुन्छ, गुणहरू धेरै हुन्छन्, सज्जनता हुन्छ, मिठास हुन्छ, भद्र भलाद्मी हुन्छ, सात्विक गुण भन्छ। यसरी संसारमा कोही तामसी, कोही राजसी, कोही सात्विक हो। यो तीन थरी भन्दा बाहेक छैन फेरि संसारमा। तामसी, राजसी, सात्विक भन्दा बाहिर कोही पनि छैन फेरि, सबै यसै भित्र पर्छ। तर यो कस्तो हो भने यो तीन थरी कुरा, जस्तो बाटोमा त डोरी मात्रै छ, अब त्यहाँ कसैले सर्प देखियो, कसैले जलधारा देखियो, कसैले लाठी देखियो, त्यस्तै हो यो। कसैमा सत्वगुण होला, कसैमा रजोगुण होला, कसैमा तामसी गुण होला, तर यथार्थ के हो भने त्यो एउटै हो। फेरि यथार्थमा डोरी जस्तै त्यो एउटै हो, डोरी त एउटै छ नि त। यहाँ सर्प भन्ने अनि लाठी भन्ने जलधारा भन्ने यो त दुई तिन थरी कुरा आयो नि त, विभिन्न कुरा आयो नि त। तर तिनटैको वास्तव स्वरूप त एउटै हो। अर्को दिन उज्यालोमा हेरे त त्यहाँ तिनै थरी मान्छेले ऊ एउटा डोरी नै फेला पार्छन्। तीन थरीले नै एउटै त्यहाँ डोरी मात्रै फेला पार्छन् उज्यालोमा त। त्यस्तै गीता आदिको ज्ञानमा, मुक्तिशास्त्र वेद वेदान्तहरूको ज्ञानबाट त्यहाँ एउटै फेला पर्छ। त्यसैले त्यसलाई एक भन्छ, एउटै। त्यसको नाम चेतन हो, त्यसको नाम आत्मा भगवान हो, त्यसको नाम परमात्मा हो। त्यो एक अद्वितीय छ त्यहाँ, त्यहाँ दोस्रो वस्तु केही छैन। वास्तवमा दोस्रो त्यहाँ केही छैन। भुलले दोस्रो तेस्रो देखिएको हो, तर भुल सुधारमा एउटै छ। फेरि यहाँ दुई तिन थरी कुरा छैन, यहाँ नाना कुरा भन्ने यहाँ छैन, एउटै छ। त्यसैले अद्वितीयता भन्छ। त्यही नै अखण्डता हो। अखण्डता भनेको शरीर रहोस् नरहोस्, तर त्यो एक चेतन आत्मा परमात्मा वास्तवमा एउटै हो। फेरि यो नाम अलग अलग पटक पटक विभिन्न नाम भनिए तापनि वास्तवमा एउटै हो। फेरि चाहे चेतन भनौँ, चाहे एक भनौँ, चाहे आत्मा भनौँ, चाहे परमात्मा भनौँ, त्यो एउटै हो। त्यसैलाई अद्वितीय भन्छ। त्यही नै सधैँ हो, त्यो सदाकालीन हो। शरीर संसार रहोस् नरहोस्, आओस् नआओस्, हराओस्, तर त्यो जो वस्तु हो त्यो सधैँ सधैँ हो, अखण्ड हो भन्छ। अखण्ड भनेको सधैँ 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 रहेर। खण्डित भनेको खण्ड खण्ड हो, त्यो आउने जाने हो। अखण्ड भनेको सधैँ रहिराख्ने हो। त्यसैले एक चेतन आत्मा परमात्मा भनेको सधैँ सधैँ रहिरहने हो। अब यही हो सच्चिदानन्द भनेको। सच्चिदानन्द शिव स्वरूपलाई भनिन्छ, भगवान शिवलाई सच्चिदानन्द भनिन्छ। किनभने सधैँ रहिरहने, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, अनि आनन्दै आनन्द, यस्तो हो। चाहे भगवान शिवको स्वरूप लिउँ, चाहे भगवान श्री रामको स्वरूप लिउँ, चाहे भगवान श्री कृष्णको स्वरूप लिउँ, एउटै हो, तात्पर्य एउटै हो। चाहे विष्णु भगवान भनेर लिउँ, तत्त्व तात्पर्य एउटै हो, अधिष्ठान एउटै हो। त्यसैले एक चेतन आत्मा परमात्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता भन्छ। यही हो सदाकालीन, यो मोक्षको अनुभव हो। यो जीवन मुक्त देह मुक्तको अनुभवको वाक्य हो, यसलाई महावाक्य भनिन्छ। वासिष्ठ शास्त्रमा त्यही भन्नुभयो, यसैलाई भन्नुभयो। के भन्नुभयो? एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म। ब्रह्म भनेको आत्मा, ब्रह्म भनेको परमात्मा, ब्रह्म भनेको भगवान शिवको स्वरूप, ब्रह्म भनेको भगवान रामको स्वरूप, ब्रह्म भनेको श्री कृष्ण परमात्माको स्वरूप। एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ। त्यो बाहेक दोस्रो अरू कुनै केही वास्तवमा छैन। यो यथार्थ कुरा। अब रह्यो के भने यो त शरीर संसार भने त यो त ब्रह्मको झलक हो, झलक। जस्तै भनेको वास्तवमा होइन, तर जस्तै जस्तै हो। त्यो जस्तै जस्तैले काम लाग्दैन। त्यसैले त जस्तै जस्तैमा मृत्यु छ, प्रलय छ, चिन्ता छ, दुःख छ, डर छ, बुढौती छ, सारा छ नि, रोग व्याधिहरू छ, तापै ताप छ। यो अवास्तवमा यस्तो हुन्छ कि वास्तवमा त कुनै छैन, आनन्दै आनन्द, आनन्ददेखि अरू त्यहाँ कहीँ केही छँदै छैन। त्यसैले मोक्ष सबैको केन्द्रबिन्दु भएको कारणै त्यही हो। मोक्ष आनन्दमा आनन्द बाहेक अरू केही छँदै छैन। यस्तो यो शरीर संसार, जन्म मरण, सृष्टि प्रलय, रोग व्याधि, यताउता बुढापा, नाम रूप, यताउता क्रिया, यहाँ कहीँ केही छँदै छैन। यो सबै के हो भने झलक हो, झलक जस्तो, मणिको झलक जस्तै। मणि त होइन, झलक जस्तै हो। झलकले काम गर्दैन, अधिष्ठानले काम गर्छ। त्यसैले एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ। त्यो बाहेक अरू कुनै केही वास्तवमा छैन। यो हो यथार्थ कुरा। अब यो चाहिँ नि यो जो छ यो ज्ञान मुक्तिका कुरा हो यिनीहरू। यो पुण्यवश भाग्यवानले यसको स्वतः यसमा लागिएको हुन्छ, अरू अभ्यास केही गर्नु पर्दैन मुक्तिको लागि। यसैको धारणा बनाइराखे हुन्छ, स्वतः मुक्तिमा परिणत हुन्छ। अब यो जो यसलाई भन्छ तत्त्व साक्षात्कार, ब्रह्म साक्षात्कार, भगवानको साक्षात्कार। अब तत्त्व साक्षात्कारमा तीनटा विघ्न बाधा छन्, फेरि तीनवटा विघ्न बाधाहरू छन् तत्त्व साक्षात्कारमा। एउटा भूत, एउटा भविष्य, एउटा वर्तमान, तीन किसिमका अप्ठ्यारो। अब भूत विघ्न बाधा भनेको के भने पहिला पहिला खुब विषयमा डुबिएको होला, विषयमा सम्भोग आदि पनि गरिया होला, कतिसँग प्रेम गरिया होला, त्यसको क्रमिक रूपले याद आइरहन्छ। यही हो विघ्न बाधा। यसलाई भूत पहिलेको बाधा अडचनको रूपमा लिएको छ। यसले त छेकिदिन्छ, यस्तोलाई त हटाइदिनुपर्छ, यो त विघ्न बाधा हो। भविष्यत भने के भने म त अब स्वर्गमा जान्छु, म ब्रह्मलोकमा जान्छु, गोलोकमा जान्छु, फल्ना लोकमा जान्छु, गर्छु, यस्तो। त्यो फेरि त्यसले पनि तत्त्व साक्षात्कार गर्न दिँदैन। मरेपछि त्यो त्यो लोकमा जाने हो, त्यो त्यो लोकमा गएर अभ्यास गरेर मुक्त भएपछि ब्रह्माजी पछि जो सृष्टि अन्त हुन्छ नि, जब उहाँ ब्रह्माको मुक्ति हुन्छ नि, त्यही टाइममा उहाँसँग सँगसँगै जाने हो। त्यसले पनि अहिले तत्त्व साक्षात्कार गर्न दिँदैन। फेरि कसै कसैको प्रारब्ध दुई तीन जन्मको पनि हुन्छ, जस्तो जड भरत भयो, वामदेव भयो, यिनीहरूको त्यो मुक्त त हो, तर अब त्यो एक दुई जन्म अरू भोग्नु पर्ने थियो, त्यसले पनि छेक्छ फेरि तत्त्व साक्षात्कारलाई, होइन। अब यो चाहिँ नि भूत र भविष्यत भयो। अब वर्तमान के विषय आसक्ति, विषयमा तुर्लुम्म डुब्ने, जतिसुकै ऊ भए पनि अथवा ध्यानै जान्न जाने। अनि विषयाशक्ति भन्छ, यसमा बुद्धिको मन्दता, जति सुने पनि कुरै नबुझ्ने, बुद्धिको मन्दता भन्छ क्या, यो विघ्न बाधा हो यिनीहरू। अनि फेरि कुतर्क, ब्रह्मको कुरा सुने सुने पत्याउँदै नपत्याउने, यसलाई कुतर्क भन्छ फेरि। अनि त्यसपछि अर्को फेरि विपर्य दुराग्रह भन्छ। अब यो अवसरी संसार त होइन नि, तर हो भनेर रटान्छ फेरि, यो बाधक हो तत्त्व। यिनीहरूले चिर्नुपर्छ। त्यही चिर्नको लागि हो यो श्रवण मनन निधिध्यासनको प्रक्रिया। शास्त्रमा सुनिराख्नु पर्यो, वैराग्य लिन पर्यो, समभावमा रहनु पर्यो, अनि बार बार यसलाई सुनिरहनु पर्यो, लिइरहनु पर्यो। अनि त्यसपछि अब समाधिमा ध्यानमा निरन्तर रहिरहनु पर्यो, किनभने शरीर आदिको वासनालाई समाप्त पार्नु पर्यो नि त। त्यसैले यो श्रवण मनन निधिध्यासनहरूको प्रक्रिया यसरी गर्यो भने तत्त्व साक्षात्कार हुन्छ, विघ्न बाधाहरू सबैले केही बाधा दिन सक्दैन। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायत पाल्पा श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासीबाट लगायतबाट यो प्रत्यक्ष प्रस्तुति हो। यो मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट र यो अभिव्यक्त भइराखेको छ। यसको अध्यक्ष अद्वैत प्रदेश सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो अहिलेको प्रसङ्ग के हो भन्दाखेरि एक चेतन आत्मा परमात्मा अद्वितीयता अखण्डता सच्चिदानन्द स्वरूपको प्रकाशता, यो हो सबैको यथार्थ अविनाशी मोक्ष सुख रूप अनुभव। यसको लागि अब विघ्न बाधाहरू सबै हटाएर, जुन अहिले भनियो ती सबै विघ्न बाधा भूत भविष्यत वर्तमानलाई हटाएर यसरी गर्यो भने वर्तमानमा तत्त्व साक्षात्कार साक्षात हुन्छ र मोक्ष सुख सबैका लागि सधैँका लागि, संसारका सबैका लागि सधैँका लागि यही प्रकारले निश्चित रूपमा हुन जान्छ। यसमा कुनै शङ्का छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।